हेलो हेलो, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा, म सुलभ सर र आजको यस क्लासमा हामीहरूले chapter 4 unit 4 pricing theory and प्र्याक्टिसेसको चाहिँ न्युमेरिकल पोर्सन कन्टिन्यू गर्नेछौँ। लास्ट भिडियोमा हामीहरूले क्वेसन नम्बर 8 सम्म सल्भ गरेको थियौँ र क्वेसन नम्बर 9 देखि हाम्रो क्रिटिकल एनालाइसिस अलि लङ खालको, अलिकति मजाले क्वेसन पढेर चाहिँ सल्भ गर्नुपर्ने खालको क्वेसनहरू आएको छ र स्टार्ट गरौँ है त क्वेसन नम्बर 9 देखि। यो क्वेसन चाहिँ हामीले अस्मिता पब्लिकेसनको बुकलाई चाहिँ फलो गरेको छौँ। हेरौँ, suppose there are 5 firm in the oligopoly market. Oligopoly मार्केटमा पाँचवटा फर्म रहेछ। पाँचवटा के रहेछ त? फर्म रहेछ। Okay, one of them being a dominant firm, त्यसमध्ये एउटा फर्म चाहिँ के रहेछ त? डोमिनेन्ट फर्म रहेछन्, अरू चाहिँ फलोवर अथवा स्मल फर्महरू रहेछन्। The market demand function is given by market function अथवा डिमान्ड अफ the market कति रहेछ त? 200 माइनस 2P भनेर रहेछ। And supply function of the 4 small firm together is given by Q equals to 20 plus P भनेर चाहिँ सप्लाई फङ्सन अफ स्मल फर्महरूको छ। चारवटाको कम्बाइन्ड फर्ममा दिएको छ। चारवटा नभनेर फर्म्स भन्न पनि सक्थ्यौँ, यहाँ चारवटा भनेर तोकी नै दिएको छ। The cost function of the dominant firm read as the dominant firm भनेर total cost of dominant firm बराबर 100 plus 12 Q plus 0.25 Q square भनेर दिएको छ र यसको बेसिसमा केही कुराहरू क्यालकुलेसन गर्नुहोस् भनेर भन्छ। सुरुमा त दिएका कुराहरू लेखिहालौँ, त्यसपछि के के निकाल्ने भन्ने कुरा म फेरि पढ्छु है त। सोलुसन here given के निकाल्नुहोस् भनेर भन्छ, यहाँ दिएका कुराहरू लेखिहालौँ। एउटा दिएको छ हामीहरूलाई सुरुमा क्युएम भनेर दिएको छ। यो के हो त? मार्केट डिमान्ड फङ्सन हो। यो हो हामीहरूको मार्केट डिमान्ड फङ्सन हो। यसलाई क्युएमले इन्डिकेट गर्छौँ, which is equal to 200 minus 2P भनेर छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ क्युएम आयो, अर्को गरेर क्युएस दिएको छ। स्मल फर्म भन्ने बित्तिकै यसलाई क्युएस भन्नुपर्छ है त, सप्लाई। अब यो डिमान्ड अन्तर्गत यो मार्केटको डिमान्डलाई फुलफिल गर्नको लागि चाहिँ सप्लाई चाहिँ स्मल फर्मले कति गर्छ त? Supply function of small firm QS बराबर 20 प्लस पी भनेर छ, 20 प्लस पी भनेर छ। त्यसै गरेर यहाँ total cost of demand पनि दिएको छ, कस्ट फङ्सन पनि दिएको छ, cost function of dominant firm है त, डोमिनेन्ट फर्म कति छ त? टिसिडी छ, डी भनेको डोमिनेन्ट फर्म कति छ त? 100 plus 12 Q plus 0.25 Q square भनेर छ। अब चाहिँ यो चाहिँ दिएका कुराहरू भए, यो कुरालाई म थोरै एक्सप्लेन गरिदिन्छु है त। मार्केटको डिमान्ड कति छ त? मार्केटको डिमान्ड कति छ त? क्युएमले हामीले इन्डिकेट गर्छौँ। यो डिमान्ड फुलफिल गर्नको लागि चाहिँ केही स्मल फर्मले फुलफिल गर्दो रहेछ, केही डोमिनेन्ट फर्मले फुलफिल गर्ने रहेछन्। यो मार्केटको डिमान्ड फुलफिल गर्नलाई के हामीसँग स्मल फर्म मिलेर, चारवटा स्मल फर्म मिलेर र एउटा डोमिनेन्ट फर्म मिलेर चाहिँ के गर्दो रहेछन्, यो फुलफिल गर्ने रहेछन्। यसलाई भन्छौँ हामीहरूले मार्केटको डिमान्डलाई फुलफिल गर्नको लागि के गर्नु पर्यो? डिमान्डलाई कसले फुलफिल गर्छ? सप्लाईले फुलफिल गर्छ। चारवटा स्मल फर्मको सप्लाई कतिको इक्वेसन के छ त? 20 प्लस पी छ। र यहाँ सप्लाई अफ डोमिनेन्ट फर्म दिएको छैन, तर के दिएको छ? कस्ट दिएको छ। कस्ट अफ डोमिनेन्ट फर्म बराबर यो इक्वेसन दिएको छ। यति नै इन्फर्मेसन दिएको छ हामीहरूलाई र यसको बेसिसमा चाहिँ हामीहरूलाई सोध्छ calculate the price and output of dominant firm भनेर सोध्छ। के सोध्छ त? एमा सोध्छ हामीहरूलाई demand function of dominant firm, demand function of dominant firm भनेर सोध्छ। Demand function of the dominant firm भनेर सोध्छ। ओके, हेर्नुहोस् त, यो मार्केटको डिमान्डलाई चाहिँ स्मल फर्मले फुलफिल गर्छ र डोमिनेन्ट फर्म मिलेर फुलफिल गर्छन्। यो मार्केटको डिमान्डबाट हामीहरूले स्मल फर्मको डिमान्डको पार्टलाई सप्लाई भनौँ, सप्लाई फुलफिल गर्ने के हो? डिमान्डकै बेसिसमा फुलफिल गर्ने हो। भनेपछि हामीहरूले डिमान्ड फङ्सन निकाल्न सक्छौँ त? डिमान्ड फङ्सन निकाल्न सक्छौँ हामीहरूले, मजाले सक्छौँ। यो supply function of small firm भनेको के हो त? के फुलफिल गरेको त? मार्केटको डिमान्ड फुलफिल गरेको हो नि त, डिमान्ड फुलफिल गरेको हो नि त। मार्केटले डिमान्ड माग्यो, त्यसको डिमान्डको अगेन्स्टमा हामीले के गर्यौँ? सप्लाई गर्यौँ। मार्केटलाई चाहिएको डिमान्ड मध्ये केही सप्लाई चाहिँ हामीले केबाट गरेका छौँ? स्मल फर्मले गरेका छौँ। त्यसरी हामी के भन्न सक्छौँ? क्युएम बराबर जहिले पनि के हुन्छ त? यो डिमान्ड कसले फुलफिल गर्छ? स्मल फर्म र डोमिनेन्ट फर्म मिलेर फुलफिल गर्छ। That is QD plus QS भनेको मार्केटको डिमान्ड कसले फुलफिल गर्छ त? केही डोमिनेन्ट फर्मले र केही स्मल फर्महरू मिलेर फुलफिल गर्छन्। आखिर त मार्केटमा आउने डिमान्ड चाहिँ फुलफिल गर्ने भनेको त फर्महरूले नै हो। फर्म हामीसँग जम्मा कतिवटा छ? पाँचवटा फर्म रहेछ, जसमध्ये चारवटा स्मल फर्म, एउटा बिग फर्म। अब मार्केटको डिमान्ड कति छ त? 200 माइनस 2P छ, क्युडी जस्ताको त्यस्तै। अब यो सप्लाई गरेको भनेको मार्केटको लागि त के हो? यो डिमान्ड हो नि त होइन, डिमान्ड फुलफिल गरिदिएको हो नि त सप्लाईको साइडबाट। कति लेखेको छ हामीले? 20 प्लस पी। अब यसलाई सल्भ गरौँ है त, बराबर एकैछिन, देयरफोर नलेखिहालौँ, क्युडी बराबर अब यो यतातिर जान्छ, 200 माइनस 2P को माइनस 2P minus 20, यो यता गएपछि माइनस 20 माइनस पी कति आउँछ त? यो क्युडी बराबर 200बाट 20 घटाउँदाखेरि 180 माइनस 3P आयो, 3P आयो। यसलाई चाहिँ केमा ट्रान्सफर्म गरौँ भन्दाखेरि डिमान्ड फङ्सनलाई जहिले पनि केमा ट्रान्सफर गर्नुपर्छ त? हामीहरूले पीको फर्म ट्रान्सफर गर्नुपर्छ होइन। जहाँ पनि हिसाब गर्दाखेरि चाहिँ डिमान्ड फङ्सनलाई चाहिँ हामीले पीले इन्डिकेट गर्छौँ, तर यहाँ ठ्याक्कै उल्टा भइरहेछ। भनेपछि पी बराबर कति हुन्छ होला त? पी बराबर कति हुन्छ? यो 3P बराबर 180 माइनस क्युडी, देयरफोर पी बराबर 180 माइनस क्युडीको पावर बाई पावर भन्दाखेरि चाहिँ बाई 3, यो भनेको 60 बाई 1 माइनस 3 क्युडी। अर्थात् हाम्रो पी बराबर कति रहेछ त? Final answer 60 minus 1 by 3 QD हुँदो रहेछ, क्युडी हुँदो रहेछ। यसलाई मैले इक्वेसन फर्स्ट मानिदिएँ है त, इक्वेसन फर्स्ट मानिदिएँ। यसरी चाहिँ मैले चाहिँ डोमिनेन्ट फर्मको चाहिँ के निकालेँ त? इक्वेसन निकालेँ। अब पी आइसकेपछि क्यूसँग मल्टिप्लिकेसन गर्न बित्तिकै हाम्रो के आउँछ त? रेभिन्यू आउँछ, रेभिन्यू आउँछ। ल नाउ हामी के गर्न सक्छौँ? Total revenue of dominant firm, total revenue of dominant firm दिएको छ। के हुन्छ? टिआर बराबर के हुन्छ? पी इन्टु क्यू हुन्छ। अब डोमिनेन्ट फर्मको लागि के होला त? कुन इक्वेसन होला? 60 माइनस 1 बाई 3 क्यू डी होला र क्वान्टिटी पनि के होला त? क्यू डी नै होला। यो गर्दाखेरि आउँछ हामीहरूको 60 QD minus 1 by 3 क्युडीको स्क्वायर। ओके, यसलाई चाहिँ हामीहरूले केमा ट्रान्सफर गरिदिउँ त? यसलाई चाहिँ हामीहरूले अगेन टिआरलाई केमा ट्रान्सफर गरिदिउँ त? एमआर बनाइदिउँ। एमआर बराबर के हुन्छ? टिआर बाई क्यू। अब यो क्यू यहाँ डी भनेर चाहिँ, यो डी भनेर मैले लेखिराखिनँ, यो डोमिनेन्ट फर्मको लागि डी भनेको त नोटेसन मात्रै हो, तर क्यू नै हो नि त यो, अथवा क्युडी नै गरौँ। 60 QD by 1 by 3 क्युडीको square whole divided by QD, अथवा क्यू मात्रै लेख्दा पनि हुन्छ है सजिलोको लागि चाहिँ। अब क्युडी क्युडी सेम भएपछि कति 60 आयो, 1 बाई 3 इन्टु 2 इन्टु क्युडी भन्दाखेरि कति आउने रहेछ त? यो आउँछ हामीहरूको, यो आउँछ 60 by 2 by 3 QD. Okay, MR of dominant firm कति आयो त? यति आयो। त्यस्तै गरेर एमसी पनि निकालौँ। टिसी त क्वेसनले दिएको छ, अगेन क्वेसनले हामीलाई टिसी कति दिएको छ त? टिसी दिएको छ हामीहरूलाई 100, क्वेसनले दिएको छ है त, 2D plus 0.25 QD को स्क्वायर दिएको छ। यसलाई पनि के गरौँ त? एमसीमा कन्भर्ट गरौँ, टिसी बाई क्युडी। यो क्युडी नलेखे पनि हुन्छ, सबै डोमिनेन्ट फर्मकै निकाल्नु पर्ने हुन्छ, त्यसैले चाहिँ डी त नोटेसन मात्रै हो, नलेखे पनि हुन्छ, अप्ठ्यारो लाग्छ भनेपछि 100 plus 12 QD plus 0.25 QD square QD, किनभने हामीले क्यू मात्रै लेखेर डेरिभेसन गरिरहेको छौँ, फेरि क्युडी कहाँबाट आयो भन्ने कुरा हुनसक्छ, नलेखे पनि हुन्छ। डी भनेको क्यू भनेको चाहिँ डोमिनेन्ट फर्मको हो भनेर चाहिँ क्युडी नलेखे पनि हुन्छ, क्युडीको क्यू मात्रै लेखे पनि हुन्छ है त। अब यो सल्भ गरौँ, यो हुन्छ 12 plus 0.25 into QD, 12 plus 0.5 0.25 into 2 गर्दाखेरि 0.50 क्युडी आउँछ। हामीहरूको एमआर पनि आइसकेको छ र एमसी पनि आइसकेको छ। यसलाई हामी के गर्न सक्छौँ? इक्वेट गर्न सक्छौँ। Now for equilibrium of dominant firm, for equilibrium of dominant firm सम्झिनुहुन्छ नि, फिगर सम्झिनुहुन्छ नि, फेरि यो फिगर नसम्झिएर तपाईँ लाग्नुभयो भनेपछि चाहिँ बुझ्नुहुन्न है। फिगर ठक्कै हेर्ने, फिगर थाहा छ भनेपछि मात्रै न्युमेरिकल पनि ए यो भएको रहेछ, ग्राफहरू पनि भिजुअलाइज गर्न सक्नुहुन्छ। फिगर सिगर केही थाहा छैन, सुई सुई सार्दै हुनुहुन्छ भनेपछि फेरि त्यो त मजा भएन। एकचोटि फिगर पनि हेर्ने, फिगरमा के छ कस्तो छ, डोमिनेन्ट फर्म भनेको कस्तो ग्राफ हुन्छ त्यो पनि हेर्नुहोस् है। यतिकै हावातालमा गर्नुभयो भनेपछि चाहिँ टाइम वेस्ट मात्रै हो। अब यो तपाईँले त सम्झिनुहुन्छ कि म सर बनाइदिन्छु। तपाईँको दुईवटा फिगर सँगसँगै बनाउनु पर्ने हुन्छ होइन। एकतिर त हामीहरूको इन्डस्ट्रीको हुन्छ, यसरी ग्राफ गएको होला तपाईँको। त्यस्तै गरेर त्यसैको बेसिसमा चाहिँ तपाईँको डोमिनेन्ट फर्मको चाहिँ के भन्छ त, यो लाइनहरू बन्छ, यसरी काटिन्छ। यहाँ एमसी र एमआरको लाइन हुन्छ। यो एमसी र एमआर इक्वल हुने ठाउँ नै हाम्रो लागि के हुन्छ त, डोमिनेन्ट फर्मको क्वान्टिटी हुन्छ। यो फिगर चाहिँ मैले यहाँ अलिकति रफली देखाएँ, यो थ्योरिटिकली मैले एकदम डिटेलली पनि भनेको छु, यहाँ अब गर्न मिलेन, यो चाहिँ यहाँनिर चाहिँ न्युमेरिकल गर्दैछु म। यो हेर्नु भएको छैन भने त्यो पनि हेर्नु होला है त। फिगर चाहिँ सम्झिनु पऱ्यो कि भिजुअलाइज मात्रै गर्नु पऱ्यो है। हामीले जहिले पनि इन्डस्ट्रीको र डोमिनेन्ट फर्मको बनाउँछौँ। डोमिनेन्ट फर्म बनाउँदाखेरि के हेर्छौँ हामीहरूले, एउटा एमआर र एमसीको लाइन पनि हामीहरूले के गर्छौँ भन्दाखेरि चाहिँ एमआर र एमसी जहाँ काटिन्छ त्यसलाई इक्विलिब्रियम पोइन्ट मान्छौँ। त्यसैले चाहिँ लिएको हो, फेरि यत्तिकै गरेको होइन है, यो पनि बुझ्नु पऱ्यो। अब एमसी बराबर एमआरको इक्वेसन हेरौँ। एमसी बराबर एमआरको इक्वेसन हेरौँ। 12 प्लस 0.5 क्यू मात्रै लेखेँ है अहिले मैले सजिलोको लागि। र माथि कति छ हामीहरूको हेर्नुहोस्, अलिकति माथि 60 माइनस 2 बाई 3 क्यू कति छ त, 60 माइनस 2 बाई 3 क्यू। क्युडी र क्यू भनेको डोमिनेन्ट फर्मको लागि गरिरहेको छौँ भनेपछि क्युडी लेखिराख्नु जरुरी भएन। अब ट्रान्सपोज गरौँ, 0.5 Q plus 2 by 3 Q बराबर 60 माइनस 12 आउँछ, 60 माइनस 12 आउँछ। अब यो 3 कमन भइहाल्यो, 0.50 into 3 plus 2। Hello hello, हजुर हजुर हजुर, ए हजुर नमस्ते, हजुर अँ ए हजुर हुन्छ हुन्छ, हस् हजुर हुन्छ। यो गर्दाखेरि हामीहरू कति आउँछ त, 48 आउँछ। यो अर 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 डेढ, 3.5 by 3 equals to 48। यो क्यू सँगसँगै राखौँ, 3.5 क्यू बराबर 48 into 3, therefore Q बराबर 48 into 3 divided by 3.50। कति आउँछ हेरौँ, 48 into 3 divided by 3.5 गर्दाखेरि 41.14, 41.14 units, 41.14 units भनेर आयो है त। यसरी चाहिँ डोमिनेन्ट फर्मको क्वान्टिटी त आयो। र यो सँगसँगै हामीले अब के गर्न सक्छौँ, प्राइस पनि निकाल्न सक्छौँ, डिमान्ड फङ्सनबाट प्राइस पनि निकाल्न सक्छौँ। जुन बराबर हामीले के निकालेका थियौँ, 60 माइनस क्यू बाई 3 भनेर निकालेका थियौँ। 60 क्यू बाई 3, क्यूको ठाउँमा कति राख्न सक्छौँ अब हामीहरूले, 41.14, 41.14 divided by 3 है माइनस 60 भनेको कति आउँछ, 46.2857 आउँछ। ल राउन्ड अप गरेर लेखिदिनुहोस्, रुपिस 46.28 भनेर हामीले एन्सर निकाल्न सक्छौँ। ल यो दिएका कुराहरूलाई फेरि म एकचोटि लेखिदिन्छु। Therefore the required price and output of the dominant firm are rupees कति छ त, रुपिस भनेको 46.28 and output कति छ त, 41.14 units respectively. हेर्नुहोस् है, therefore the required price and the output, therefore the required price and the output of the dominant firm are कति रहेछ त, 46.28 यो भयो। त्यसै आउटपुट कति छ, 41.14 युनिट्स। ओके, त्यसै गरेर अब यसको बी पनि हेरौँ। एकचोटि म कपी गरिहाल्छु है। ल डोमिनेन्ट फर्म अब के छ त, बीमा के सोध्छ हामीहरूलाई, compute the total market share of the four small firm. Four भनेर नझुक्किनु होला है त, जति पनि समूहमा छन् एउटा डोमिनेन्ट फर्म हुन्छ, अरू जति पनि छन् तिनीहरू फलोवर हुन्, स्मल फर्म हुन्, तिनीहरू एउटा फर्म्स भनेर क्वेसनले सोधिरहेको हुन्छ। कहिले यहाँ स्पेसिफिकली चारवटा फर्म भनेर दिएको छ, चारवटाको छुट्टा छुट्टै निकाल्नु पर्दैन, तिनीहरूको समूहले चाहिँ कति प्राइस सेट गर्छ र कति क्वान्टिटी बेच्छ भन्ने कुरा मात्रै निकाल्ने हो। ल बीमा निकालौँ। त्यसो भएपछि बीमा सोध्छ market share of four small firm, market share of four small firm बराबर के हुन्छ भन्नुहोस् त। हाम्रो इक्वेसन के थियो, क्युएम बराबर के थियो, क्युडी प्लस क्युएस थियो। देयरफोर क्युएस बराबर के होला, क्युएम माइनस क्युडी होला। यो त हामीलाई थाहा भएकै कुरा हो। ल क्युएम कति छ, इक्वेसन हेर्नुहोस् त, 200 माइनस 2P छ, यो क्युडी भइहाल्यो।
क्युडी किन लेखेको? क्युडीको भ्यालु हामीलाई थाहा भइसकेको छ नि त होइन, यसको एक्ज्याक्ट भ्यालु थाहा भइसकेको छ नि हामीहरूलाई, थाहा छैन र 41.14 युनिट्स भनेर हामीले निकालिसकेको छौँ भने चाहिँ अब इक्वेसन लेखिराख्नु परेन त्यसको। ल 200 माइनस 2p, P पनि थाहा भइसक्यो, पी कति छ भर्खर निकालेको 46.28, 46.28 भनेर आइसकेको छ, माइनस 41.14। र यसको सोल्युसन गरौँ। 200 माइनस 2 इन्टु 46.28 गर्दा कति आउँछ? 107.44 आउँछ, माइनस 41.14, 66.30 units, 66.30 units भनेर हामीले भन्न सक्छौँ है त। होइन सर, यसरी नगरेर चाहिँ अर्को तरिकाले पनि गर्न यसलाई सकिन्छ कि सकिँदैन भन्नुहुन्छ भन्दाखेरि सकिन्छ। यसको अल्टरनेट वे भनेको चाहिँ अल्टरनेट वे क्युएस बराबर 220 प्लस पी भनेर हामीलाई क्वेसनले दिएको छ। 20 प्लस पी भनेर क्वेसनले हामीहरूलाई दिएको छ। हेर्नुहोस् त, क्वेसनले दिएको छ नि, supply function of small firm यहाँ दिएकै छ, यो पनि राख्न सक्छौँ है त, माइनस नगरेर यही पनि हामीले भ्यालु राख्न सक्छौँ। 20 को 20 भइहाल्यो, पी भनेको कति छ त हामीहरूको 46.28 छ, यो गर्दाखेरि कति आउँछ 66.28 युनिट्स भनेर आउँछ। अब राउन्ड अप गर्दा 28 भनेको 30 राउन्ड अप हामीले त्यहाँ राउन्ड अप गरेर राखेका छौँ भ्यालुहरू होइन, त्यसैले चाहिँ यहाँ 28 को ठाउँमा 30 पनि बनाउन सक्छौँ किनभने राउन्ड अप गरेर यता राखिएको छ। यसरी चाहिँ हामीहरूले चाहिँ के गर्न सक्छौँ त, एन्सर निकाल्न सक्छौँ। ल लेखौँ त, एक लाइन लेखौँ। Therefore the required market share of small firm, market share of small firm is 66.30 units भनेर हामीहरूले भन्न सक्छौँ। त्यस्तै गरेर यसमा हामीहरूलाई सीमा सोध्छ, in which condition small firm will ready to accept the price leadership to the dominant firm. कुन कुन अवस्थामा चाहिँ स्मल फर्महरूले चाहिँ प्राइस डोमिनेन्ट फर्मको चाहिँ प्राइस लिडरसिप एक्सेप्ट गर्छ भनेर सोध्छ। लेख्नुहोस् त, small firm accept the dominant firm as price leader when, के के हुँदाखेरि चाहिँ एक्सेप्ट गर्छ त? Dominant firm has larger market share, larger market share, त्यस्तै गरेर price fixed by dominant firm cover their cost होइन। अब प्राइस यस्तो सेट नगरिदियोस् कि सामान बनाउन 10 रुपियाँ लागोस्, मार्केटमा बेचिसकेपछि आउने रेभेन्यू भनेको जम्मा 10 अथवा 10 भन्दा कम होस्, अर्थात् प्राइस यसरी सेट गरिदिनु पऱ्यो कि त्यसबाट चाहिँ सानो फर्महरूले पनि के जेनेरेट गर्न सकुन् त, प्रोफिट चाहिँ जेनेरेट गर्न सकुन्। लागत छ, कस्ट 10 रुपियाँ छ, रेभेन्यू पनि 10 रुपियाँ भयो भने त किन मान्ने, यसरी त घाटा भइहाल्छ होइन, ब्रेक इभनमा बसिन्छ, जिरो हुन्छ, कमाइ नै भएन भनेपछि त त्यस बेला मान्दैन। के हुनु पऱ्यो, कस्ट कभर हुन सक्नु पऱ्यो। स्मल फर्म, अब स्मल फर्मले पनि आफूभन्दा ठुलोसँग त वार गर्न सकिन्न। Small firm want to avoid price war पनि हुनसक्छ। र यदि स्मलर फर्मको चाहिँ स्मलर अथवा small firm has limited production capacity है त, प्रोडक्सन क्यापेसिटी भएपछि पनि यस्तो अवस्थामा चाहिँ उनीहरूले चाहिँ लिडर मान्ने हो होइन। Small firm accept the dominant firm as a price leader, कति कति बेला त dominant firm has larger market share, price fix by dominant firm cover their cost होइन, स्मल फर्मको कस्ट कभर गर्छ अथवा तिनीहरूलाई प्रोफिटमा राख्छ। Small firm want to avoid price war, price war नहोस् भन्ने हिसाबले पनि उनीहरूलाई लिडर मान्छ। Small firm has limited production capacity, limited मात्रै प्रोडक्सन क्यापेसिटी भनेपछि चाहिँ के मान्छ त, डोमिनेन्ट फर्मलाई चाहिँ लिडर मान्छ। त्यस्तै गरेर डोमिनेन्ट फर्मले के सबैलाई हटाउन सक्छ त भन्ने कुरा छ। अब टेक्निकल्ली चाहिँ हटाउन सक्छ होइन, टेक्निकल्ली चाहिँ डोमिनेन्ट फर्मले हटाउन सक्छ, तर हटाउँदैन किन भन्दाखेरि चाहिँ ऊ आफू आफ्नो पनि के हुन्छ त, पर युनिट कस्ट घटाउनु पर्ने हुन्छ, त्यसैले चाहिँ उसले चाहिँ कम्प्लिटली हटाउँदैन। त्यो लेख्नुहोस् त, dominant firm cannot easily remove all small firm from the because small firm supply the remaining demand and may survive with normal profit. Dominant firm cannot easily remove all the small firm from the market because small firm Supply the remaining demand, किनभने सबै त डिमान्ड डोमिनेन्ट फर्मले पनि सबै डिमान्ड सप्लाई गर्न सक्दैन, मार्केटको जति छ सबै सक्दैन, र त्यस्तो रिमेनिङ डिमान्डहरूलाई चाहिँ फुलफिल गर्छ विथ गेटिङ नर्मल प्रफिट। जस्तै वाइवाईले चाहिँ नुडल्स इन्डस्ट्रीको किङ हो, तर सबै ठाउँ कभर गर्न सक्यो त उसले? वाइवाईले सकेन नि। जस्तै तराई बेल्ट पहाडतिर सकेन, त्यसमा पिर्ती, त्यसै लोकल अरू ब्रान्डहरूले चाहिँ के गर्यो भने त्यस्तो एरिया टार्गेट गरे। त्यसैले चाहिँ कहिले पनि एउटै फर्मले चाहिँ सबैतिर गर्न it is not possible है, पोसिबल छैन। त्यसैले चाहिँ काहीँ न काहीँ छुटिहाल्छ र त्यस्तो ठाउँमा चाहिँ अरू फर्महरूले चाहिँ के गर्छन् भन्दाखेरि थोरै प्रफिट लिएर पनि के गर्छन्, आफ्नो सर्भाइभल मोड अन गर्न सक्छन्। यो थियो है त्यो क्वेसन। अब यो क्वेसन गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई चाहिँ यसको चाहिँ फिगर ठ्याक्कै थाहा भयो भने त एउटा इन्डस्ट्रीको फिगर अनि डोमिनेन्ट फर्मको फिगर, इन्डस्ट्रीको फिगर र डोमिनेन्ट फर्मको फिगर कसरी बन्छ, यसमा आएका ग्राफहरू के हुन्, त्यही कुरालाई चाहिँ हामीले यहाँ ग्राफिकल्ली भएका कुराहरूलाई, कन्सेप्टका कुराहरूलाई चाहिँ नुमेरिकल्ली के गरेको त नुमेरिकल भर्जन बनाएको मात्रै हो। प्राइस लिडरसिप बाई डोमिनेन्ट फर्मको चाहिँ एकचोटि क्वेसन कन्सेप्ट हेरेर चाहिँ नुमेरिकल गर्न बस्नुभयो भने चाहिँ एकदमै के हुन्छ त सजिलो हुन्छ है त। यो थियो क्वेसन। ओके, क्वेसन नम्बर 10 हेरौँ है त। The aluminium industry in the oligopoly market is operating under the price leader follower model हैन, प्राइस लिडर र फलोवर मोडलमा चलिरहेको छ। अब यहाँ इक्वेसन दिएकै छ हामीहरूलाई, सोलुसन here given दिएका कुराहरूलाई चाहिँ लेखिदिइहालौँ। That is सुरुमा डिमान्ड फङ्सन लेखिदिन्छु मैले, मार्केट डिमान्ड फङ्सन पी बराबर कति छ त 100 क्यू छ। त्यस्तै गरेर marginal cost of leader firm MC बराबर छ 0.1 क्यू छ। त्यस्तै गरेर फलोवर फर्म है त, marginal cost of follower firm MC बराबर कति छ 0.25 क्यू छ। ओके, यो क्वेसनले दिएको कुराहरू यति मात्रै छ र यसको बेसिसमा चाहिँ प्रफिट म्याक्सिमाइजेसन आउटपुट र प्रफिट म्याक्सिमाइज हुने आउटपुट र price of the leader firm निकाल्नु पर्नेछ। ल, ए को सोलुसनतिर म लागेँ। The demand function of leader फर्मदेखि start गर्नुपर्छ जहिले पनि। एउटा कुरा के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ जति पनि मार्केटको डिमान्ड छ नि, यो डिमान्ड चाहिँ मार्केटमा फर इक्जाम्पल 100वटा केराको डिमान्ड आयो, यो डिमान्ड कसले फुलफिल गर्न सक्छ? यो ओलिगोपोली मार्केटले मात्रै फुलफिल गर्न सक्छ, किनभने चाहिँ यो केरा भन्ने चाहिँ यिनीहरूले मात्रै उत्पादन गर्न सक्दो रहेछ। भनेपछि यहाँ एउटा डोमिनेन्ट फर्म छ अथवा लिडर छ, अरू के छ फलोवरहरू छ। मानौ यसमा चाहिँ 30वटा केरा चाहिँ लिडरले गर्यो भने चाहिँ 70वटा केरा कसले गर्छ त फलोवरहरूले गर्दो रहेछ। फलोवरहरू धेरैवटा फर्म मिलेर, यो एउटा फर्म हो, यो धेरैवटा फर्म मिलेर, स्मल फर्म भनेपछि धेरैवटा फर्म, लिडर र फलोवर मिलेर चाहिँ यो 100वटा डिमान्ड फुलफिल गर्दो रहेछ भन्ने बुझ्छौँ। यसबाट के लेख्न सक्छौँ हामीले क्युएम बराबर क्युडी माइनस क्युएस गर्न सक्छौँ। यो डी लेखिनँ है त मैले, अलि हिसाब गर्नुपर्ने हुन्छ किनभने डिमान्ड फङ्सनकै बारेमा गर्दैछु भने चाहिँ डिमान्ड फङ्सनलाई मैले क्यू मात्रै लेखेँ। भनिसकेपछि यसबाट मैले के लेख्न सक्छु त इक्वेसन फेरि के बनाउन सक्छु त क्यू बराबर यो त जान्छ, सरी यो दुईटा जोडेर चाहिँ के हुन्छ त भन्दाखेरि मार्केटको डिमान्ड आउने हो। तथा 30 प्लस 70 गरेर मार्केटको कति 100 आउने हो नि। भनेपछि अब क्यू बराबर के हुन्छ, क्युडी बराबर के हुन्छ, क्युएम माइनस क्युएस हुन्छ। यसरी निकाल्न सक्छौँ। यो मार्केट, यो क्यू भनेको मार्केटको हो नि त। भनेपछि हाम्रो क्यूको भ्यालु चाहियो, क्यूको भ्यालु चाहियो भने कसरी गर्न सक्छौँ त, के गर्न सक्छौँ त, यो क्यू यता आउँछ, यसलाई क्युएम मानिदिउँ, 100 को 100 भइहाल्यो, यो पी। ओके, ल यहाँ क्यूको ठाउँ कति राख्न सक्छु मैले, 100 माइनस पी राख्न सक्छु र माइनस क्युएस, क्युएस भनेको क्वान्टिटी अफ सप्लायर्स फर्म हो। एउटा कुरा के बुझ्न जरुरी छ तपाईँहरूले भन्दाखेरि, यिनीहरू सानो वर्किङ नोट गरेँ मैले, वर्किङ नोट गरेँ। के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ यो फलोवरले बिचराले आफूले पैसा सेट गर्दैन कि, लिडरले जति पैसा सेट गर्छ, प्राइस सेट गर्छ, त्यो यसले फलो गर्ने हो नि त। हामीले त मोडलमा पढेको छौँ त्यो कुराहरू। लिडरले जहिले पनि के गर्छ, प्राइस सेट गर्छ, आफू इक्विलिब्रियममा बस्छ र त्यही प्राइस चाहिँ साना फर्महरूले के गर्छन् त कपी मात्रै गर्ने हो। भनिसकेपछि यो थोरै लेख्नुहोस् त, सिन्स, यो लेख्नुहोस् त, since follower are price taker है त, यिनीहरू के हुन् त प्राइस टेकर हुन्। They maximize profit at P equals to MC भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। देयरफोर हामीले पी बराबर के गर्छौँ त एमसी गर्छौँ र फलोवर्सको एमसी कति छ 0.25 क्यू छ, पी बराबर 0.25 क्यू छ। क्यू कस्तो क्यू, कसको क्यू, एस वाला क्यू है त, यो पनि बुझ्नु होला। यो क्यू कसको क्यू, यो एम को क्यू, यो कसको क्यू, यो स्मल एस को क्यू, सप्लायर्सको क्यू।
अथवा फोलर पनि याफ लेख्न सक्नुहुन्छ। तर हामीहरूलाई त यहाँ क्यूको भ्यालु चाहिएको छ भने चाहिँ के होला त? यो यता मल्टिप्लिकेसनमा चाहिँ यता गएपछि के हुन्छ? डिभाइड होला। 0.25 बराबर क्युएस, 1 बाई 0.25 भनेको कति हुन्छ? देयरफोर क्युएस बराबर कति आउँछ? 4P भनेर आउँछ। यहाँ मैले के लेखिदिन सक्छु? 4P लेखिदिन्छु। र क्यू बराबर 100 minus P minus 4P बराबर देयरफोर क्यू बराबर 100 माइनस 5P। यो बुझ्नुहुन्छ कि हुन्न? यो बुझ्नुहुन्छ कि हुन्न? यसरी चाहिँ demand function of leader firm निकाल्यौँ, demand function of leader firm निकाल्यौँ। ओके, क्यूको भ्यालु त निकाल्यौँ, तर क्यू हामीलाई चाहिँ यसबाट MR equal to MC। Finally हाम्रो अल्टिमेट गोल भनेको त यस्तो खालको क्वेसनको लागि के हो त? इक्विलिब्रियम अरू प्रफिट म्याक्सिमाइजको लागि एमआर इक्वल टु एमसी निकाल्नु पर्ने हो। यो क्वान्टिटी निकाल्नलाई मात्रै हामीले यो गऱ्यौँ। यसबाट फेरि हामीले के निकाल्नु पर्ने हुन्छ त भन्दाखेरि यसबाट मात्रै हामीले अब चाहिँ पीको भ्यालु निकाल्न सक्छौँ। त्यसैले अगेन है त, त्यसो भएपछि यसलाई सल्भ गरौँ। पी बराबर कति होला? क्यू बराबर 100 माइनस 5P छ, यो त आउँछ। 5P बराबर 100 माइनस क्यू हुन्छ। अनि पी बराबर कति होला? 100 by 5 minus Q by पनि 5 होला नि, होइन? यो भनेको 20 minus 0.20 Q आयो। पी बराबर चाहिँ यो आयो। ल, अब यति आइसकेपछि चाहिँ अब यसबाट हामीले के निकाल्न सक्छौँ? नाउ हामीहरूले के निकाल्न सक्छौँ त? Total revenue. Total revenue कसको त? डोमिनेन्ट फर्मको रेभिन्यू होइन? डोमिनेन्ट फर्मकै लागि कुरा गरिरहेको छौँ नि त हामीले, लिडरको लागि कुरा गरिरहेको छौँ, मार्केट लिडरको लागि कुरा गरिरहेको छौँ। यो भनेको टिआर बराबर हुन्छ पी इन्टु क्यू हुन्छ। पीको भ्यालु हामीले निकाल्यौँ, भर्खरै निकाल्यौँ, 20 minus 0.20 Q into Q। ए क्युडी लेख्दाखेरि अलिक राम्रो देखिन्थेन, किनभने त्यसको डेरिभेटिभ पनि गर्नुपर्छ। त्यसैले चाहिँ 20 Q minus 0.20 Q square भनेर आउँछ। अब यसको अगेन हामीले के गर्नुपर्ने हुन्छ त? यसलाई चाहिँ एमआर बनाउनु पर्ने हुन्छ। एमआर बराबर टिआरको के गर्नुहोस् त? डिक्यू गर्नुहोस्। 20 Q minus 0.20 Q square by dQ गरौँ र यो गर्दाखेरि आउँछ हामीहरूको 20 minus 2 into 0.20 Q, that is 20 minus 0.40 Q आउँछ। ओके, एमआर आइसक्यो। एमसी त लिडर फर्मको एमसी त क्वेसनले दिएकै छ। नाउ यति धेरै झमेला किन गरेको हामीहरूले? एमआर निकाल्नलाई गरेको त हो नि, होइन? एमआर निकाल्नलाई सुरुमा के गर्नु पर्यो? इक्वेसन, ओभरअल इक्वेसन, किनभने चाहिँ हामीलाई चाहिँ इक्वेसन दिएको छैन, मार्केटको इक्वेसन दिएको छ। मार्केट इक्वेसनले काम गर्दैन, डिमान्ड फङ्सन अफ मार्केटले काम गर्छ त? गर्दैन। सुरुमा त QM equals to QS plus QD गरेर सुरुमा क्युडीको भ्यालु निकाल्यौँ अथवा क्यूको भ्यालु निकाल्यौँ र त्यो फेरि क्यूको भ्यालुबाट फेरि पीको भ्यालु निकाल्यौँ र फेरि क्यूसँग मल्टिप्लिकेसन गरेर टिआर निकाल्यौँ, टिआरबाट फेरि एमआर निकाल्यौँ। अब हामी के गर्छौँ त? फोर इक्विलिब्रियम लेख्छौँ, फोर इक्विलिब्रियम लेख्छौँ or profit maximization, profit maximization, profit maximization, profit maximization के हुन्छ त? एमआर बराबर एमसी हुन्छ। एमआर कति छ? 20 minus 0.40 Q बराबर एमसी कति छ? क्वेसनले नै दिएको छ। लिडर फर्मको अथवा लिडर फर्मको एमसी कति दिएको छ? 0.10 Q दिएको छ। यसलाई सल्भ गरौँ, यसलाई सल्भ गरौँ। 20 बराबर 0.40 Q plus 0.10 Q, 20 बराबर 0.50 Q। यस्तो हो भनेपछि देयरफोर क्यू बराबर 20 डिभाइडेड बाई 0.50, यो बराबर आउँछ 40 युनिट्स, यो बराबर आउँछ 40 युनिट्स। ओके, यसरी चाहिँ हामीहरूले के गर्न सक्छौँ? निकाल्न सक्छौँ। अब क्यू पी आइसकेपछि त, पी आइसकेपछि त क्यू आइसकेपछि त पी निकाल्न के गाह्रो छ र हामीहरूलाई? के गाह्रो छ र? के थियो फर्म, के थियो त? यहीँ छ नि, 20 minus 0.20 Q, 20 minus 0.20 into 40, 20 minus 4 2 जा 8 भनेपछि रुपिस 12 आइ नै हाल्यो। ओके, यसरी चाहिँ एलाई हामीले सल्भ गर्न सक्छौँ। अब यसै गरेर हामी बी पनि सल्भ गरौँ है त, बी पनि सल्भ गरौँ। बीमा के सोधेको छ यो पनि हेरिहालौँ।
बीमा सोध्छ find the quantity of output, find the quantity of output the follower would produce भनेर भनिरहेको छ। अब यो त एकदमै सजिलो भइहाल्यो। Quantity of output produce by follower firm. हेर्नुहोस् है, टोटल डिमान्डलाई दुई भागमा बाँड्न सकिन्छ, एउटा क्युडी अथवा क्यू मात्रै लेखिरहेको छौँ अहिले हामीहरूले, एउटा क्यू एस गरौँ न, क्युएस। अब यसलाई क्युडीलाई क्यू लेखेछौँ है, यो दुइटा जोड्दाखेरि के आउँछ, क्युएम आउँछ। त्यसैले क्युएस बराबर के होला, क्युएमबाट क्युएस घटाइदिनुहोस्। क्युएम भनेको कति हो त, 100 माइनस पी हो, क्युएसको जस्ताको त्यस्तै। पी भन्ने कुरा त हामीले निकालिसकेका छौँ। पी भनेको कति आएको छ, 12 रुपियाँ आएको छ, 100बाट 12 रुपियाँ घटाइदिनुहोस्। अनि क्युएस पनि हामीले निकालिसके, सरी क्युएस भन्छ क्युडी है त। क्युडी कति छ, यो पनि हामीले निकालिसक्यौँ, कति निकाल्यो, 40 निकालिसकेका छौँ। क्युडी अथवा क्यू भनौँ है त, डोमिनेन्ट फर्मको क्यू। क्युडी भनेको फेरि क्युडी नै लेख्नुपर्छ भन्ने छैन, यसलाई मैले क्यू मात्रै लेखेको छु, अथवा क्युडी भन्न पनि सक्नुहुन्छ। डोमिनेन्ट फर्मको क्यू, डोमिनेन्ट फर्मको क्यू कति छ, 40 छ। बाउन्नबाट 50 गर्दा 48 युनिट्स, 48 युनिट्स। हेर्नुहोस् है, डोमिनेन्ट फर्मले 40 अथवा लिडरले 40 बेचेको छ र साना फर्मले कति बेचेका छन्, 48। फेरि सर साना फर्मले त बढी बेच्यो भन्नु होला, साना फर्म धेरै मिलेर 48 बेचेको छ भनेपछि डोमिनेन्ट फर्म अथवा लिडर फर्मले चाहिँ एक्लै सिङ्गलले 40 बेचेको छ भन्ने बुझ्नुपर्छ। यो थियो है। त्यस्तै गरेर यसमा सीमा सोध्छ, do you think the firm can be a leader for the long time, do you think this firm can be leader for the long time भनेर। अब यसो हेर्दाखेरि त यो लिडरको थोरै छ क्वान्टिटी, कम बेचेको छ र साना फर्महरूले चाहिँ बढी बेचेका छन्। त्यसले गर्दा प्रोभाबिलिटी भन्न चाहिँ एक्ज्याक्टली त भन्न सकिँदैन, तर चाहिँ डोमिनेन्ट फर्मको चाहिँ 50%भन्दा कम अथवा 50%भन्दा कम चाहिँ सामान बेचिरहेको छ। जस्तै 48 हाम्रो टोटल हो भनेपछि 48मा जम्मा 40 मात्रै बेचिरहेको छ भनेपछि यस्तो अवस्थामा चाहिँ सधैँ लङ टर्मको लागि लिडर नरहन पनि सक्छ, कुनै अरू आउनु पनि सक्छ है। Since it has small market share, small market share, it cannot be a leader in the long run भनेर हामीहरूले भन्न सक्छौँ है। यो थियो। यसलाई चाहिँ तपाईँले चाहिँ गर्दाखेरि जहिले पनि ग्राफहरू तपाईँले चाहिँ अगाडि राखेर प्रिपरेसन भएर चाहिँ न्युमेरिकल गर्नु बस्नु भन्ने चिज चाहिँ बुझिन्छ। र तपाईँ मैले जुन क्वेसन सिकाएँ तपाईँले त्यो मात्रै बुझ्नुहुन्छ, फेरि अर्को क्वेसनमा फेरि अर्को खालको कन्फ्युजन आइहाल्छ है त। त्यसैले चाहिँ सुरुमा कन्सेप्ट बुझेर मात्रै न्युमेरिकल गर्न आउनु होला। अब म जान्छु नेक्स्ट क्वेसन, क्वेसन नम्बर 11 छ। क्वेसन नम्बर 11 छ। क्वेसन नम्बर 11 को लागि चाहिँ ओके, यो किङ डिमान्ड कर्भ मोडलको क्वेसन हो। अब यो किङ डिमान्ड कर्भलाई मजाले तपाईँले एकचोटि हेरेर आउनुहोस्, त्यसपछि चाहिँ म न्युमेरिकल गराउँछु। किङ डिमान्ड कर्भको चाहिँ कर्भलाई चाहिँ तपाईँले चाहिँ राम्रोसँग स्टडी गर्नुहोस्, किनभने चाहिँ त्यहाँ दुईटा खालका डिमान्ड लाइनहरू चाहिँ एकअर्कामा चाहिँ के हुन्छ, ठोकिएर किङ्ड हुन्छन् र त्यसको बेसिसमा चाहिँ एउटा ग्याप पनि क्रिएट हुन्छ। यसको चाहिँ थोरै तपाईँले चाहिँ फिगर हेरेर आउनुहोस्, सो that मलाई चाहिँ यो तपाईँलाई चाहिँ गराउन सजिलो हुन्छ। नेक्स्ट क्लासमा थोरै तपाईँलाई चाहिँ थ्योरिटिकल भर्जन भनेर चाहिँ म न्युमेरिकल स्टार्ट गर्छु। आजलाई यति गर्छु। नेक्स्ट भिडियोमा चाहिँ हामीहरू क्वेसन नम्बर 11 देखि अगाडि बढ्छौँ।